दर्शकवृन्द, काठमाडौँ सहर, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जात्रा पर्व धेरै छन्। यहाँको पहिचान नै तिनै जात्रा र पर्वले बोकेका छन्। यदि विश्वमा हामीले चिनाउँदैछौँ काठमाडौँलाई भने यहाँको सम्पदा, संस्कृति, जात्रा र पर्वले चिनिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र नेवार समुदायले मनाउने धेरै जात्रा पर्वहरूमध्ये पाहाँचरे जात्रा पनि एक महत्त्वपूर्ण जात्रा हो। पाहाँचरे जात्रा पर्व सुरुवात भएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ उपत्यकामा मनाइने पाहाँचरे जात्रा सुरु भएको छ। काठमाडौँ उपत्यकाको ठूलो पर्व जात्राका रूपमा मनाइने पाहाँचरे जात्रा काठमाडौँका विभिन्न ठाउँहरूमा नेवारी समुदायहरूले उल्लासका साथ मनाउन सुरु गर्नुभएको हो। पाहाँचरे जात्रा हरेक वर्ष चैत्र कृष्ण चतुर्दशीदेखि चैत्र शुक्ल परेवाका दिनसम्म मनाउने गरिन्छ। दुष्टात्मा र भूतप्रेत पिशाचबाट जोगाउन पाहाँचरे मनाउने प्रचलन रहिआएको मान्यता छ। काठमाडौँवासीले यस पर्वलाई पाहुना बोलाउने पर्वका रूपमा पनि लिने गरेका छन्। जात्राका क्रममा आफन्तजन भेला भई भोज खाने र रमाइलो गर्ने चलन छ। पाहाँचरेको मूल उद्देश्य सबै जात जाति एक हौँ, जातको भेदभाव नगरौँ भन्ने मान्यता रहिआएको छ। विशेष गरी काठमाडौँको किलागलदेखि तल र लगनभन्दा माथि बीच भागमा पाहाँचरे जात्रा विशेष रूपमा मनाउने गरिन्छ। दशैंपछिको प्रमुख चाडका रूपमा काठमाडौँवासीले पाहाँचरे जात्रालाई लिने गर्दछन्। जात्राका बेला कङ्केश्वरी, उचु भद्रकाली, लुमणी भद्रकाली खटमा राखेर नगर परिक्रमा गर्ने चलन छ। 3 दिनसम्म चल्ने जात्राका क्रममा दोस्रो दिन घोडे जात्राका बेला कर्म नचलेका बच्चाहरूलाई मर्जा खुवाउने परम्परा समेत रहेको छ। मल्ल राजाको पालादेखि चलेको जात्राले भगवानलाई मानिसको घर चयगलम आसनमा बसाल्ने र बालबच्चाको सुरक्षा हुने विश्वास गरिन्छ। जात्रामा कङ्केश्वरी अजिमा, उटु अजिमा, लुटी अजिमा, नक्साल भगवती रहेको स्थान लगायत नेवार समुदाय रहेको टोल टोलमा पाहाँचरे पर्व मनाउने प्रचलन रहेको छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले आफूले चाहेको बेलामा जुनसुकै समयमा पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने।